नमस्कार, म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु। अहिले यति बेला म सुयोग अधिकारी छु र आजको व्यवसायमा मैले तपाईँहरूको बीचमा एउटा विशेष जानकारी लिएर उपस्थित भएको छु। दर्शकवृन्द, आजको व्यवसायमा मैले जुन जानकारी प्रस्तुत गर्दैछु यो जानकारी चाहिँ विशेष गरी तन्त्रसँग सम्बन्धित रहेको छ र यो जानकारी चाहिँ विशेषतः वशीकरणसँग सम्बन्धित छ है। र तपाईँले पक्कै पनि हाम्रो गाउँघरमा तपाईँले सुन्दै पनि आउनु भएको छ होला, कतिपयले आफ्नो आँखाले देख्नु पनि भएको छ, कतिपयले त भोग्नु पनि भएको छ र कतिपयलाई यो विषयमा थाहा नहुन पनि सक्छ है। र आजको व्यवसायमा मैले एउटा तन्त्रको एउटा प्रयोगबारे जानकारी दिँदैछु, जुन चाहिँ तपाईँले प्रयोग गर्नुभयो यदि भने तपाईँले प्रयोग गर्दै गर्दा तपाईँलाई जसले देख्छ नि यो प्रयोग गरेको, यो चिज बनाएर जुन प्रयोग गर्नुहुन्छ त्यो प्रयोग गरेको देख्ने व्यक्ति चाहिँ तपाईँको बशमा पर्छ, चाहे पुरुष होस् चाहे स्त्री होस्। यो प्रयोग गर्नका लागि चाहिँ तपाईँलाई मात्र दुई चिज भए हुन्छ है। तपाईँले यदि यो दुई चिज प्राप्त गर्न सक्नुभयो यदि भने यो चाहिँ तपाईँको विशेष वनस्पतिको जराले काम गर्छ है। तपाईँ हाम्रो गाउँघरमा, तपाईँ हाम्रो स्थानमा विभिन्न प्रकृतिका वनस्पतिहरू हुन्छन्, जुन वनस्पतिले मोहिनीको लागि एकदम राम्रोसँग काम गर्छन्, आकर्षणका लागि काम गर्छन्, वशीकरणका लागि काम गर्छन्। तर तपाईँ हामीलाई सोसँग सम्बन्धित जानकारी हुन जरुरी छ र तपाईँ हामीले सो वृक्षलाई, त्यो बोट बिरुवालाई चाहिँ चिन्न चाहिँ जरुरी छ है। यदि चिन्न सकेनौँ यदि भने त तपाईँ हामीलाई जानकारी भए पनि तपाईँ हामीले प्रयोग गर्न सक्दैनौँ। यदि तपाईँ हामीले त्यसलाई चिन्न सक्यौँ यदि भने चाहिँ तपाईँ हामीले आवश्यकतामा चाहिँ प्रयोग गरेर आफ्नो काम सजिलै निकाल्न सक्छौँ है। त्यसको लागि चाहिँ तपाईँले सेतो रङ्गको विष्णुकान्त हुन्छ एउटा, जसलाई फुल पनि भनिन्छ है, जो फुल हो सेतो विष्णुकान्त है, जसलाई श्वेत विष्णुकान्त भन्छ र कतिपय ठाउँमा अपराजिता पनि भनिन्छ। सेतो रङ्गको अपराजिताको जरा लिएर आउनुहोस्। त्यस पछाडि यो जुनसुकै बार ल्याए पनि हुन्छ है। त्यस पछाडि चाहिँ गुडल भन्ने एउटा फुल हुन्छ है। पक्कै पनि तपाईँले गुडलको फुल देख्नु भएको छ होला, चिन्नु भएको छ होला। यदि चिन्नु भएको छैन र देख्नु भएको छैन भने तपाईँले गुगलमा सर्च गर्नुहोस्, गुडलको फुल देखाउँछ। तर हाम्रो गाउँघरमा चाहिँ त्यो गुडलको फुललाई चाहिँ घन्टी फुल भनेर पनि भनिन्छ, तर सेतो रङ्गको फुल फुल्ने हुनुपर्छ है। सेतो रङ्गको अपराजिताको जरा र सेतो रङ्गकै फुल फुल्ने घन्टी फुल अर्थात् गुडल, कतिपय ठाउँमा फेरि घन्टी फुल भनेर अर्कै फुललाई पनि भन्न सक्छ, तर गुडल भनेर सर्च गर्नुभयो भने तपाईँलाई चाहिँ त्यसमा एउटा फुल देखाउँछ, जुन फुल चाहिँ तपाईँले हेरेपछि चिन्नुहुन्छ। सेतो रङ्गको फुल फुल्ने गुडलको चाहिँ जरा लिएर आउनुहोस्, जुनसुकै बार ल्याए पनि हुन्छ। ती दुई जरा जुन छ नि, सेतो अपराजिताको जरा र सेतो गुडलको जरा जुन छ, त्यसलाई चाहिँ एउटा ढुङ्गामा चाहिँ तपाईँले घोट्नुहोस्। त्यसलाई चाहिँ त्यो जरालाई चाहिँ तपाईँले सँगै लिनुहोस्, यसरी मान्नुहोस् यो एउटा चाहिँ जरा हो, यो अर्को जरा हो, यसरी हातमा चेप्नुहोस् होइन, यसरी लिनुहोस् र एउटा कोही कुनै ढुङ्गामा चाहिँ तपाईँले यसरी घोट्नुहोस्। त्योबाट चाहिँ तपाईँको एउटा पेस्ट आउँछ। त्यो पेस्टलाई चाहिँ यसो अलिकति मात्रै, धेरै नै पर्दैन, यसो अलिकति नाकमा कहीँ कतै यसो थोरै लगाउनुहोस्, नाकको अघिल्लो भागमा यतापट्टि लगाए नि भयो अथवा यता कतै भए पनि थोरै लगाए हुन्छ। त्यो लगाएर चाहिँ तपाईँले जुन व्यक्तिलाई वशीकृत गर्नुपर्ने छ त्यो व्यक्तिको नजिकमा जानुहोस् र उसँग तपाईँले कुराकानी गर्नुहोस्। सम्बन्धित व्यक्ति, तपाईँले त्यो प्रयोग गर्नुभन्दा अगाडि तपाईँको कोही कुनै काम गर्न नमानेको व्यक्ति, तपाईँको बसमा नरहेको व्यक्ति, तपाईँले त्यो प्रयोग गरेर जाँदाखेरि जब उसले देख्छ नि तपाईँलाई देखिसके पछाडि त्यो व्यक्ति तपाईँको बसमा रहन्छ, चाहे त्यो पुरुष होस्, चाहे त्यो महिला होस्, चाहे त्यो बच्चा होस्, चाहे त्यो जवान होस्। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको व्यवसायमा मैले दिएको यो जानकारी तपाईँका लागि विशेष लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको व्यवसायबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त नमस्कार।